बेला चाहिँ हाम्रो त्रिभुवन नमुना माविको संस्थापक हुनुहुन्छ, जो जीवित संस्थापक मध्ये एकजना हुनुहुन्छ, जो 84 गरेको पनि केही वर्ष भइसक्यो। अब उहाँ खरबाङ, खास गरी साबिक दगातुन डाँडा, अब त्यहाँको विकासलाई एकदम आफ्नै आँखा अगाडि देख्ने गर्ने मध्येको एउटा व्यक्तित्व इन्द्रमणी खरेलज्यू हुनुहुन्छ। उहाँसँग म केही कुरा गर्न गइरहेको छु। अब यो अब सबभन्दा पहिला स्कुल स्थापनाबाटै कुरा गरौँ होइन। अब यो खरबाङको स्कुल सुरुवात हुने छेड कसरी चाहिँ यो स्थापना भयो?
त्यो कसरी स्थापना भयो भने अब त्यहाँ कसैले पढा लेखा थिएनन्। म अलिअलि टाढा जाने, कहिले कहाँ कहाँ जाने, कहिले कहाँ जाने गरेर अलिअलि पढ्दा पढ्दै त्यहाँबाट यहाँ पढाउन पर्छ भनेर एउटा चाहिँ स्याङ्जाको जोगी राखेर 13 सालमा चाहिँ त्यहाँ जोगी राखेर पढाउने कार्यक्रम गरियो।
कहाँ हो त्यो, कहाँनिर पढाइयो?
त्यो कहाँ हो भने ठुलपोखरी मास्तिरबाट अहिले ऊ के अरे चुरामणिको पौडेलको छ नि, त्यही घरमा हो, त्यहाँ राखेर पढाइयो। त्यस हुँदा हुँदै त्यहाँबाट त्यहाँ ठुलपोखरीमा दुईवटा धारासारा पनि बनाउने काम गरियो। वहाँबाट हरेक गर्दा गर्दै 13 साल 14 सालमा चाहिँ फेरि 14-15 सालमा माथि टुन्डाडामा पनि स्कुल बनाउने कार्यक्रम भयो। त्यहाँबाट हामीले त्यहाँ पढाउँदै थियौँ। त्यो माथि स्कुल हुने भएपछि माथि तल माथिका सबै मिलेर चाहिँ त्यो स्कुल बनाउने झारा टन्टा गर्नेमा चाहिँ हामी अलिकति अबेला गइयो। दार बोकेर जाँदाखेरि गएपछि विशु उपाध्यायले र बहादुरीले चाहिँ किन यति अबेला आऊ भने हामी उताबाट धार बोकेर आउँदाखेरि हामीलाई पनि दुःख भयो होला, तिमीहरू अलिकति चाँडै भेट भयो जम्मा भयो भन्यो। त्यहाँबाट हुँदा हुँदै झगडा भयो। त्यहाँबाट खोइ राजधानी कान्छो किन आएन र त्यो केटो पठाएको छ भनेर भने। भनेपछि होइन 22-24 वर्ष छोरो पठाएर राजालाई छोरो पठाएर दिएर हुन्न, साउलाई बिहा दिएर हुन्न भने कसलाई के दिएर हुने हो त, तिमीहरू जति काम गर्नु मैले पनि सक्छु भनेपछि तिनी दुइटा उठेर हात पिसा गर्न थाले। यसो गरे उस्तोको जमाना। त्यहाँबाट हुँदा हुँदै दलबहादुर यमुनाले देख गराएर थर्काएपछि त्यहाँबाट हामी त्यहाँ झगडा गऱ्यौँ। ठुलो झगडा भएपछि हामी ल अब काम यहाँ नगर्ने झरौँ भनेर आएर झरेर चाहिँ तल सर्ले पखरामा आएर सरसल्लाह गरेर हामीले नेटामा स्कुल बनाऊँ भनेर नेटामा स्कुल बनाइयो। त्यहाँबाट 2-3 वर्ष चाहिँ पैसा उठाएर 2 रुपियाँ 4 रुपियाँ 20 रुपियाँ कसरी कसरी उठाउन सकिन्छ। त्यहाँबाट त्यहाँदेखि म अलिअलि अक्षर पढेकालाई राखेर पढाउने सुरु गरियो। त्यहाँबाट तमघास गएर त्यो भीष्मसित जे भए पनि हाम्रो स्कुललाई स्वीकृति गरिदिनु पर्यो भनेपछि गएर भने मैले र हाम्रो के अरे सोसियाली पढ्थेँ भनेपछि हुन्छ म आउँछु भनेर त्यहाँबाट 17 सालमा आएर चाहिँ अस्थायी स्वीकृति उनले गरिदिएपछि त्यहाँबाट बल्ल अलिअलि सरकारबाट पैसा आउन थाल्यो। यताउता भएर 17 सालमा त्यसरी स्वीकृति गराएको स्कुल हो। र त्यसलाई चाहिँ अब त्यहाँ हुँदा हुँदै त्यहाँ स्कुल गइदियो। त्यहाँबाट त्यहाँ थाम्न पनि सकिएन, त्यस स्वीकृतिमा सरकारले दिएकाले पनि भएन। त्यहाँबाट दैन्य सारियो, दैन्यबाट तल झारियो, विभिन्न गरेर बनाएको हो।
दन्यासारीको नि एउटा प्रसङ्ग थियो नि, खास गरी त्यो जिमी सिमलचौर।
जिमी दैन्य सिमलचौर 3 वार्ड भएपछि हामीले त्यहाँ अलि सबै कुरा गर्न सक्छौँ, व्यवस्था मिलाउन सक्छौँ भनेर त्यहाँ सारियो। हुँदै पछि चाहिँ खरबाङ झारौँ भन्ने हो। त्यहाँबाट खरबाङ झारियो। खरबाङ झारेर अब भनौँ अहिलेसम्म राम्रै भएको छ, ठिकै छ।
अब यो पालि खास गरी बागलुङको पश्चिममा अहिलेसम्मै यो भनौँ न गलकोटबाट अगाडि बढिसकेपछि अहिलेसम्म यो धान्याञ्चल कार्यक्रम नभएको, अब यो ठुलो कार्यक्रम खरबाङमा आयोजना भयो, यो पनि हजुरले नै स्थापना गरेको, हजुरहरूले नै स्थापना गरेको विद्यालयमा भयो। अब यो धान्याञ्चल यति ठुलो धान्याञ्चलको जो आह्वान भएको छ, अब यो आह्वान भइरहँदाखेरि सबै मान्छे हजुर संस्थापकको हिसाबले सबै मान्छेहरूलाई के भन्न चाहनुहुन्छ?
अब सबैलाई के भन्न चाहन्छु मैले भने अब त्यो स्कुललाई अब चाहिँ संस्थापक बढाउने, व्यवस्था मिलाउने, सबैले सहयोग गर्ने गरेर त्यसलाई राम्रो गराउने, सबैको चाहना भइदिएमा राम्रो हुँदो भन्ने मेरो भनाइ हो। अरू त
अब तपाईँ अहिले बसाइका हिसाबले बुटवलमा हुनुहुन्छ, अब त्यो आफै जन्मे हुर्केको सबै गरेको, अब एक हिसाबले मन त खरबाङमै अथवा सिमलचौरमै अथवा आफू जन्मेकै ठाउँमा दगातुन डाँडामै पुग्ने कुरा भइहाल्यो। अब त्यता भरिका मान्छेहरूलाई के सन्देश दिनुहुन्छ?
त्यो भएका मान्छेलाई के सन्देश दिन्छु मैले भने अब पालावालाले गर्ने काम हो, हामीले पनि पाला हाम्रो पालामा गऱ्यौँ, त्यहाँसम्म पुर्याइयो स्कुल। अब चाहिँ त्यहाँ भएका मान्छेले पनि सबैले सहयोग गरेर त्यस स्कुललाई चाहिँ बढाउने काम गर्नु पर्यो भन्ने भन्छु मेरो भनाइ।
अहिले उमेरको हिसाबले हजुर कति वर्ष हुनुभयो?
म 90 वर्ष भएँ अहिले।
90 वर्ष पुरा हुनुभयो। त्यही त, तर पनि अब एकदम हृष्टपुष्ट हुनुहुन्छ। एकदम यहाँको एकदम दीर्घ जीवनको, यहाँको स्वास्थ्यको हामी सबैले कामना गर्दछौँ। यहाँले यस्तो समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, हवस्, धन्यवाद।